जिल्ला अदालत काठमाडौँको आदेशसँगै निवर्तमान सभामुख कृष्णबहादुर महरा रिहा भएका छन्। दिल्ली बजार कारागारमा 133 दिनदेखिको पूर्वपक्षका लागि थुनामा रहेका महरा रिहा भएका हुन्। दिल्ली बजार कारागारबाट रिहा भएपछि उनले कारागारमा सबैबाट राम्रो व्यवहार भएको भन्दै सबैप्रति आभार प्रकट पनि गरेका छन्। उनले थप प्रतिक्रिया भने दिएका छैनन्। प्रहरी साथीहरू मान्य रमेश चौधरी लगायतसँग राम्रोसँग बसे र सबैबाट राम्रो व्यवहार भयो। महराले भने बाँकी कुरा पछि भन्छु भन्दै हात हल्लाउँदै बिदा भए। महरा बा 18 च 400 नम्बरको निजी गाडी चढेर कारागार परिसरबाट बाहिरिएका थिए। उनी ललितपुरको खुमलटार रहेको निवासमा जाने पनि बताइएको थियो। कसरी छुटे त महरा? रोशनीको बयानको आधारमा अदालतले छोडिदियो महरालाई। के थियो त रोशनीको बयान? संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरालाई आज जिल्ला अदालत काठमाडौँले सफाई दिएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले उक्त दिन महरा आफ्नो कोठामा नआएको बयान दिएपछि अदालतले मुख्य आधार यसैलाई बनाएर महरालाई सफाई दिएको हो। महराले पनि उक्त दिन रोशनीको कोठा 3 कुने नगएको बयान दिएका थिए। उनी कोठामा नगएको भन्ने तथ्य जाहेरीवाला अर्थात् रोशनीले बयानका क्रममा पुष्टि गरिदिएकाले अभियोगको दाबी बमोजिम प्रतिवादी कृष्णबहादुर महरालाई सफाई पाउने ठहर गर्छ। अदालतको फैसलामा उक्त कुरा उल्लेख गर्दै महराका वकिल मुरारी सापकोटाले भनेका छन्। अदालतबाट सफाई पाए लगत्तै महरा दिल्ली बजार स्थित कारागार पुगेका छन्। अदालतले सफाई दिएको भन्ने औपचारिक पत्र पाएपछि कारागारले महरालाई थुनमुक्त गरेको छ। गत असोज 12 गते राति महरा रक्सी सेवन गरी कोठामा आएको र बलात्कार प्रयास गरेको रोशनीले त्यतिबेला भिडियोमा भनेकी थिइन्। उक्त भिडियोमा आफूमाथि महराले बलात्कारको प्रयास गरेको र नमान्दा कुटपिट गरेको शाहीले भनेकी थिइन्। सरकारी वकिल कार्यालयले अदालतमा बुझाएको अभियोग पत्रमा सबैभन्दा बलियो प्रमाण घटनाकै रात शाहीको कोठामा पुगेर प्रहरीले लिएको भिडियो रेकर्डलाई देखिन्थ्यो। प्रहरीलाई भनिदिन्छु भनेपछि महरा हतार हतार निस्किएको शाहीले भोलिपल्ट असोज 13 गते पत्रकार अजय बाबु शिवाकोटीसँग भिडियो अन्तर्वार्तामा बताएकी थिइन्। त्यसरी हतार हतार महरा निस्किँदा कोठामै छुटेको जुत्ताको तलुवा, फुटेको चस्माको एउटा सिसा र भाँचिएको चस्माको खुट्टा प्रहरीले बरामद गरेको थियो। उक्त सिसाको पावर र महराले लगाएको चस्माको पावर एउटै भएको जाँचबाट देखिएको थियो। यो महरा विरुद्धको ठूलो प्रमाण भएको बुझिएको थियो। यस्तै महराका अङ्गरक्षकले पनि आफूहरू बाहिर बसेको र महरा रोशनीको कोठाभित्र गएको लिखित बयान प्रहरीलाई दिएका थिए। उक्त लिखित कागज पनि प्रहरीले अदालतमा प्रमाणको रूपमा प्रस्तुत गरेको थियो। तिनै प्रमाणलाई आधार मान्दै पाटन उच्च अदालतले पनि महरालाई आफूलाई थुनमुक्त गरिपाउँ भन्दै दिएको निवेदन खारेज गरिदिएको थियो। काठमाडौँ जिल्ला अदालतले महरालाई मुद्दाको अन्तिम फैसला नहुन्जेल थुनामै राख्न दिएको आदेश विरुद्ध महरा पाटन उच्च अदालत गएका थिए। पछि अदालत गएर भने रोशनीले आफ्नो कोठामा महरा नआएको लिखित बयान दिएका थिइन्। यी सबै तथ्य प्रमाण पन्छाएर अदालतले रोशनीको बयानका आधारमा महरालाई सफाई दिएको हो। कृष्णबहादुर महरा दिल्ली बजार कारागारबाट छुटेसँगै उनलाई दिल्ली बजार कारागारमा रहेका नेपाल प्रहरीका पूर्व महानिरीक्षक रमेश चन्द्र ठकुरी, सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला लगायतले माला लगाएर विदाई गरेका छन्। त्यस्तै उनलाई स्वागत गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताको पनि घुइँचो लागेको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।